फागुन 21 मा हुने निर्वाचनको सन्दर्भमा म यो प्रतिनिधि सभाको निर्वाचनमा सांसदको रूपमा उम्मेद्वार भएर म चुनावमा उठ्दैछु र त्यो चुनावमा उठ्ने यहाँहरूलाई बडो चासोको विषय बनेको छ, चुनाव कहाँबाट उठ्छ भनेर। यो विगतमा मैले सबै कुराहरू खुलाएको थिइनँ, तर आज यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, मैले चुनाव उठ्ने क्षेत्र भनेको ललितपुरको क्षेत्र नम्बर 2 हो। र मैले आज यति भनिराख्दा यहाँहरूको मनमा परेको होला, यो कुरा पहिल्यै भनेको भए हुन्थ्यो, किन भनेनौ, पार्टी कुन पार्टीबाट पहिल्यै भनेको भए किन भनेनौ, राजनीतिमा आउँदैछ भन्ने हल्ला आइरहेको थियो किन भनेनौ, यस्ता धेरै प्रश्नहरू पत्रकार साथीहरूले मलाई सोध्नुभयो। तर मैले एउटा कुरा के निवेदन गर्न चाहन्छु भनेदेखि यहाँहरूलाई स्पष्ट रूपमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकार नागरिक सरकार हो। नागरिक सरकारप्रति जनताको आस्था छ, आशा छ, विश्वास छ र भरोसा छ। नागरिक सरकारमा रहेको एउटा व्यक्ति सँगसँगै राजनीतिमा पनि र पार्टीमा पनि अगाडि लगेर जान्छु भन्नु त्यति धेरै उपयुक्त हुँदैन। त्यसकारणले गर्दाखेरि म पार्टीमा लागेको अथवा चुनावमा जान लागेको, चुनावमा लड्ने स्पष्ट, चुनावमा उठ्ने स्पष्ट जानकारी तपाईहरूलाई गराउनु पूर्व मैले सरकारको मन्त्री पदबाट राजीनामा दिनुपर्छ, त्यसपछि मात्रै मैले भन्न मिल्छ। किनभने म सरकारको प्रवक्ता हो। सरकारको प्रवक्ता भइसकेपछि त्यो सरकारको मर्यादा र दायराभित्र मैले रहनुपर्छ भन्ने हिसाबले मैले सार्वजनिक रूपमा कहीँ पनि कहिल्यै पनि कुनै पनि रूपमा म चुनाव लड्दैछु, फलानु पार्टीबाट चुनाव लड्दैछु, यहाँ चुनाव लड्दैछु भनेर मैले कहिल्यै पनि काहीँ पनि बोलिनँ। त्यसकारण यो नबोलेकोमा तपाईहरूलाई केही असहज भयो। म बुझ्न सक्छु कि पत्रकार साथीहरूलाई जब कुराहरू बाहिर आइसकेपछि कहाँबाट के कस्तो भन्ने स्वाभाविक हुन्छ, त्यो म आफै पत्रकार हुँदा पनि अनुभूति थियो। तर म सरकारको प्रवक्ता र मन्त्री भएको कारणले मेरो पदीय जिम्मेवारी र मर्यादा यहाँहरूले बुझिदिनु भएकोमा म आभार व्यक्त गर्दछु र धेरै जिद्दी गरेर नसोधिनु भएकोमा पनि म आभार व्यक्त गर्दछु। र आज तपाईसँग अहिले म बोलिराख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मन्त्री पदबाट राजीनामा बुझाएर मन्त्रालयबाट बिदाई लिएर अहिले चाहिँ तपाईहरूको सामु आएपछि मैले यति स्पष्ट भने, म ललितपुरको क्षेत्र नम्बर 2 बाट अब आफ्नो राजनीतिक अभियान मार्फत जनताको सेवा म गर्दैछु। यो कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु। र अर्को कुरा फेरि यहाँहरूको मनमा प्रश्न छ, पक्कै प्रश्न के छ भने त्यसो भए कुन पार्टीबाट त भन्ने प्रश्न चाहिँ तपाईहरूको मनमा पक्कै पनि छ। त्यो कुन पार्टीबाट भन्ने प्रश्न चाहिँ म फेरि यति भनेपछि यहाँहरूलाई भन्छु, यद्यपि अहिले मैले राजीनामा दिए पनि म बसेको कुर्सी मन्त्रीको हो र यहाँहरू बसेको यो कार्यकक्ष पनि मन्त्रीको भएको कारणले गर्दाखेरि म यो प्राङ्गणबाट बाहिर भए पछाडि म सम्बन्धित पार्टीको नाम यहाँहरूलाई डेफिनेटली म भन्ने नै छु, जानकारी गराउने नै छु। अब भोलि मनोनयन दर्ताको समय छ, मनोनयन दर्तासम्म यति तपाईँहरूलाई म भन्न चाहन्छु कि भोलिको 11 बजे तपाईँहरूले मलाई कुनै न कुनै रूपमा राजनीतिक रूपमा स्पष्ट भएको जानकारी पाउनुहुन्छ र यो मन्त्रालय र यो मन्त्रीको कार्यकक्षभित्र चाहिँ कुन पार्टी भनेर यहाँहरूले नसोधिकन एउटा व्यावसायिक र भद्र पत्रकारको परिचय विगतमा चाहिँ अहिले पनि यहाँहरूले दिनुहुन्छ भन्ने मैले अपेक्षा राख्दै यहाँहरूलाई आइदिनु भयो। मलाई म धन्यवाद अन्तिममा के भन्छु भने म चाहिँ मन्त्री भएदेखि अहिलेसम्म र त्योभन्दा अगाडिसम्म पनि अनवरत तपाईँहरूको यो व्यावसायिक धर्म निर्वाह जुन गर्नुभयो र सरकारलाई र जनतालाई सहयोग पुग्ने गरेर आफ्नो व्यावसायिकता प्रदर्शन गर्नुभयो, यसप्रति पनि म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।